नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, देशको दुरावस्थाका कारण यहाँका कैयौं युवा शक्ति विदेश पलायन भएका छन्। यहाँको अवस्था हेर्दा यस्तो लाग्छ कि विदेशमा अवसर पाए देशभित्रै बसेर केही गरौं भन्ने नै छैन अधिकांश युवालाई। त्यसको एउटा ज्वलन्त उदाहरण देखेका छौं हामीले बितेको एक महिनामा। त्यो हो अमेरिका जाने आशमा डिभी भर्न लाइन लाग्नेहरूको दृश्य। सोमबारदेखि डिभी भर्ने म्याद सकिँदै गर्दा आज हामी यही डिभी चिट्ठा र नेपाली युवाहरूको अमेरिका सपनामा केन्द्रित हुनेछौँ। चिट्ठामा अमेरिका सपना, सुध्रिन नसकेको देशको अवस्था र युवाहरूको डिभी मोह।
डिभी भन्ने प्रक्रिया अब सपना साकार पार्नको लागि।
खै नेपालमा राम्रो रोजगार पाइएको छैन भएर विदेशतिर डिभी भर्दाखेरि राम्रो काम पाइन्छ।
तपाई मध्ये पनि कैयौंले भर्नुभयो होला डिभी र कैयौं डिभी नभरेकोमा पछुताउँदै हुनुहोला। एउटा स्वाभाविक सपना जस्तो बनिसकेको छ डिभी मार्फत अमेरिका जाने प्रक्रिया। एउटा विकसित मुलुकको सुविधा सम्पन्न ठाउँमा पुगेर टन्न डलर कमाउने सपनाले तानिरहेको छ नेपाली युवालाई। सधैँको बेथितिले थलिएको देशमा अवसरको कुनै सम्भावना नभएपछि चिट्ठा नै सही एउटा ठूलो अवसर बनेको छ डिभी। इडिभी अर्थात् इलेक्ट्रोनिक डाइभर्सिटी भिसा, जुन अमेरिका जाने डिभी चिट्ठाको नामले पनि परिचित छ। दुई दशक अघि अमेरिकाले डिभी खोलेपछि अहिलेसम्म कैयौं नेपालीहरू अमेरिका पुगिसकेका छन् यही भिसाको माध्यमबाट। अमेरिकाले वर्षेनी यस्तो भिसाका लागि आवेदन खुलाउने गरेको छ र त्यसमा नेपालीहरूको आकर्षण अत्याधिक देखिएको छ। आवेदन खुला हुनासाथ डिभी भर्ने स्थानहरूमा चहल पहल बढ्नु सामान्य बनिसकेको छ। यस पटक पनि त्यस्तै दृश्य देखियो। डिभीको आवेदन खुल्नुभन्दा केही दिन अगावैदेखि विभिन्न इन्स्टिच्युट तथा साइबरहरूले विभिन्न तरिकाले विज्ञापन गरे ग्राहक आकर्षण गर्नका लागि। सन् 2016 का लागि गएको अक्टोबरदेखि आवेदन खुलेपछि गत वर्षहरूमा जस्तै तछाड मछाड गर्दै डिभी भरेका छन् नेपालीहरूले र त्यसमा भर्खरका टिनएजरदेखि कपाल पाकिसकेका पाकाहरू समेत छन्। खासमा डिभी निशुल्क रूपमा भर्न सकिने आवेदन हो, तर अमेरिकाले डिभी खुलाएसँगै यहाँ कतिपयलाई यसकै व्यापार गर्न भ्याई नभ्याई हुँदै आएको छ। अनि आफू खुसी पैसा असुलेर सर्वसाधारण नेपालीहरूको डिभी भरिदिन्छन् उनीहरू। कम्तीमा 80 रुपैयाँदेखि बढीमा 300 सम्म निष्फिक्री तिरिरहेका छन् नेपालीहरू डिभी भर्नका लागि। अमेरिकी सरकारले जुनसुकै उद्देश्यले यस्तो भिसा प्रदान गरे पनि नेपालीहरूले यसलाई निकै ठूलो अवसरको रूपमा लिइरहेका छन्। त्यसैले त उनीहरू आफैले भर्दा बिग्रन्छ कि भनेर डराउँछन् र केही पैसाको मतलब नगरी सकेसम्म नाम चलेका ठाउँबाट डिभी भर्न लाइन लाग्न पुग्छन्। डिभी भराइदिनका लागि खुलेको एउटा संस्थाबाट मात्रै 20 देखि 25 हजारको हाराहारीमा डिभी भर्नेहरू छन् यसपालि।
अलमोस्ट त्यस्तै 20देखि 25 हजार चाहिँ भयो होला।
अनि योभन्दा अघिल्लो वर्ष कति थियो?
त्यस्तै सारा खाला 20,000 जति थियो होला।
आउनेहरूको सङ्ख्या ठिकै छ। यसपालि यो बिचमा तिहार पर्नाले अलिकति असर भएको छ। अब दसैँ अगाडि भइदियो अनि तिहार बिचमा परिदियो, पोहोर साल डिबी सकिएपछि तिहार थियो, त्यसले गर्दा जे होस् राम्रै हुन्थ्यो। यसपालि चाहिँ तिहारले गर्दा अलिकति असर भएको छ, अनि आइरहेछन् मान्छेहरू।
बितेको एक महिना डिभी भर्नकै लागि स्थापित संस्थाहरूमा लागेको नेपालीहरूको भिडले देशको बेरोजगारी, दुरावस्था र पछौटेपनको प्रमाण पेश गरिरहेको छ। नेपालका लागि अफलाइन डिभी सन् 1994 देखि खुलेको थियो र सन् 2004 देखि अनलाइन डिभी खुलेको थियो। अमेरिकी सरकारले प्रदान गर्ने विभिन्न 200 प्रकारका भिसा मध्ये डिभी सबैभन्दा सजिलो र धेरै समय बसोबास गर्न मिल्ने भिसा हो। यो भिसा मार्फत अमेरिकाको नागरिक हुन सजिलो छ। अमेरिकामा ग्रीन कार्ड पाउन सजिलो माध्यमको रूपमा डिभी कार्यक्रममा हरेक वर्ष विश्वका विभिन्न देशबाट 1 करोडको हाराहारीमा मानिसहरू सहभागी हुन्छन्। अनि डिभी भर्दैमा मात्रै होइन, पर्दैमा पनि अमेरिका जान पाइन्छ भन्ने निश्चित भने छैन। तर डिभी परेर पनि अमेरिका जान नपाएको भन्दै गुनासो आएपछि 2 वर्ष अघि नेपाल स्थित अमेरिकी दूतावासले डिभी भरेर पैसा नअसुल्न चेतावनी दिएको थियो। तर पनि त्यो कार्यान्वयन हुन सकेन। कारण अमेरिका जान पाइन्छ भने केही रकम खर्च गर्न नेपालीहरू तयार छन्। यस पटकको डिभीको म्याद सोमबारदेखि सकिएको छ र नतिजा सन् 2015 को मेबाट निस्कन थाल्नेछ। डिभी पर्ने सबै अमेरिका जान पाउँछन् भन्ने छैन। एउटा देशबाट 3500 को हाराहारीमा मात्रै डिभी मार्फत अमेरिका जान पाउँछन्। सन् 2015 को लागि डिभी भर्नेहरूमध्ये नेपालबाट 4991 जनालाई डिभी परेको छ। तर उनीहरू सबै अमेरिका जान पाउँदैनन्। कारण विश्वभरिबाट कुल 50,000लाई अमेरिका लगिनेमा त्यसको 7% को हाराहारीमा मात्रै एउटा देशबाट जान पाउने प्रावधान रहेको छ। डिभी कार्यक्रमबाट भिसा पाउने व्यक्तिलाई अमेरिकी सरकारले अमेरिका जाने हवाई टिकट, त्यहाँ पुगेपछिको बसोबासको व्यवस्था, जागिर खोज्न सहयोग, स्वास्थ्य सुविधा या अमेरिकामा पूर्ण व्यवस्थित नहुन्जेलसम्मका लागि खर्चको व्यवस्था केही पनि गर्दैन। यस्तो भिसाको आवेदनका लागि छानिएको व्यक्तिले भिसा जारी गरिनुभन्दा अघि आफू अमेरिकामा सार्वजनिक बोझ हुने छैन भन्ने प्रमाणित गर्नुपर्नेछ। र पनि अमेरिका छिर्नका लागि लालायित छन् नेपाली युवाहरू। डिभी भर्न लाइन बसेकाहरूको भनाइसहित उपस्थित हुनेछौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, एउटा महान अवसर जस्तो गरी आएको अमेरिका जानका लागि डिभी भर्ने म्याद सोमबारबाट सकिएको छ र त्यसको लागि अमेरिकी सरकारले तोकेको एक महिनाको अवधिमा नेपालमा जे देखियो त्यसको समीक्षा गर्नुपर्ने अवस्था छ। यस्तो भिसा आवेदन जुन निशुल्क रूपमा सजिलै भर्न सकिन्छ, तर त्यही मौकामा चौका हानिरहेका छन् कैयौंले अनि निष्फिक्री पैसा तिरेर डिभी भरिरहेका छन् नेपालीहरू। डिभी भर्नेहरू यस्तो भनिरहेका छन् कि अमेरिका जान पाइन्छ भने केही सय रुपियाँको प्रवाह नै छैन। हुन त नेपालीहरूलाई किन तानिरहेको छ अमेरिकाले भन्ने छर्लङ्ग छ, तैपनि हामीले सोधेका थियौं उनीहरूसँग अमेरिकाका लागि किन मरिहत्ते गरेको भनेर।
असोज 15बाट सुरु भएको डिबी उत्सव अब सकिएको छ। यो एक महिनामा राजधानी मात्र नभएर देशका अन्य सहरहरूबाट समेत गरी हजारौंले डिबी भरेका छन्। डिबी भर्ने स्थानमा लाग्थ्यो यहाँ कुनै उत्सव चलिरहेको छ। यो भिडभाडमा देखिने मान्छेहरू प्राय युवा पंक्ति बढी छ अनि मुलुकमा राम्रै जागिर र आर्थिक हैसियत भएका पनि यही चिट्ठाको लाइनमा देखिन्छन्। उनीहरू भन्छन् देशमा भएको अव्यवस्था र बेरोजगारीले पनि यो संख्या बढेको हुन सक्छ।
डिभी भर्ने कारण के छ भन्दाखेरि अब नेपालमा भएको जुन बेरोजगारहरूको बढ्दो बेरोजगारी भइरहेछ, आफूले पढे अनुसारको रोजगारी पाइरहेको छैन।
अब त्यो हुँदाखेरि घरको आर्थिक अवस्था अलिकति सुदृढ पार्न, आफू पनि अलिकति स्ट्रङ हुनका लागि पनि बाहिर जानलाई अब यो भाग्योदय चिट्ठा हो, हेरौँ पऱ्यो भने ठिकै छ, परेन भने पनि ठिकै छ। एक त आफ्नो साथीभाइ सर्कलमा दुई चारजना डिभी परेर अमेरिका पनि गइसकेका छन्। त्यो हुँदाखेरि एक्चुली चान्समा भर्यो नि त, अब पऱ्यो भने राम्रो छ, ठिकै छ, ठिकै हुन्छ, आफ्नै लागि ठिकै हुन्छ, आफ्नो परिवारको लागि ठिकै हुन्छ, आफ्नो के अरे आफ्नो आर्थिक अवस्था अलिकति स्ट्रङ हुन्छ भन्नका लागि बाहिर जानलाई खोजे हो।
डिबी भर्ने ठाउँमा दैनिक देखिने यो भिडभाड करिब एक महिना यस्तै रह्यो। कति भरे होला नेपालीले मात्रै डिबी चिट्ठा? कसैसँग यकिन तथ्याङ्क छैन, तर सहजै अनुमान गर्न सकिन्छ नेपालबाट मात्रै डिबी भर्नेको संख्या हजार नागेर लाख पुगेको हुन सक्छ। संयोगले पर्ने चिट्ठामा किन मरिहत्ते गर्दैछौँ हामी? डिबी भर्नेहरूका आफ्ना आफ्नै तर्क र विश्वास छन्।
चाहिँ हाम्रो जुन नेपालबाट नेपाल डेभलपमेन्ट कन्ट्रीबाट जतिजना जान्छन् नि, त्यो चाहिँ अलिकति सबभन्दा राम्रो चाहिँ अमेरिका हो। अनि जुन मान्छेहरू जो गइरहेको छ तिनीहरूले पनि अब मेरो भाइ अस्ट्रेलिया छ होइन, उसले पनि के भन्छ भने दाइ डिभी भरिदिनु, डिभी भरेर पऱ्यो भनेदेखि भाग्यको कुरा हो, धेरै राम्रो हुन्छ भन्छ कि। त्यो कारणले गर्दाखेरि अनि राम्रो छ अमेरिकामा जुन सेक्योर हुन्छ, एउटा ग्रिन कार्डको कुरो छ नि त, डिभी पढ्दा मात्रै भएन, ग्रिन कार्डको कुरो छ, त्यसकै लागि हो। नेपालमा केही पनि भएन, जस्तै अब पढ्छन् स्टुडेन्टहरूले, त्योबाट पनि केही पाउन सकेन होइन। तपाईँले देखिरहनु भएको छ भने दैनिकी खाडी मुलुक त गइरहेका छन् भने युएस भनेको त अलिकति एउटा लटरी जस्तो पनि भयो, त्यहाँबाट ठिकै छ भन्ने हिसाबले चाहिँ डिभी भरियो।
यो दृश्य विदेश मोहको एउटा झनक पनि हो। यसभित्रका कारणहरू धेरै हुन सक्छन्। यो डिबी चिट्ठाको लाइनमा पालो पर्खेर बसेकाहरूको प्रतिक्रिया प्रायको एउटै आशयको छ। मुलुकको अवस्था सुदृढ हुन सकेन। विकास र परिवर्तनले देश दुनियाँ फड्को मारिसक्दा हाम्रो देशमा सुधारका संकेतहरू पनि देखिएन। त्यसैले विकल्पको खोजी हो, उनीहरू यसै भन्छन्।
यहाँ हरेक खालको चाहिँ व्यवस्था हेर्दाखेरि एज अ चाहिँ तपाईँको यहाँको चाहिँ अब पोल्युसन हेर्दा, यहाँको चाहिँ एउटा पोलिटिकल अवस्था हेर्दाखेरि र यहाँको चाहिँ एउटा जहाँ पनि लगानी गर्दाखेरि लगानीको चाहिँ सुरक्षित अवस्था नदेख्दाखेरि चाहिँ मैले चाहिँ इडिबीको चाहिँ एउटा विकल्प हुनसक्छ कि भनेर एउटा चिट्ठा चाहिँ भरेको।
तपाईँ सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो भइदिएदेखि चाहिँ म डिबी भर्ने थिएन, यत्रो मान्छेहरू आइरहनु भएको छ डिबी भर्न होइन, यो भइदिएदेखि चाहिँ म डिबी भर्ने थिएन भन्ने चाहिँ के भन्न आह्वान गर्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई म नेपाल सरकारलाई चाहिँ के भन्न चाहन्छु भने इडिबी एउटा चिट्ठा हो र नेपालमा चाहिँ सबै युवाहरूको लागि चाहिँ एउटा रोजगारको व्यवस्था र चाहिँ यो राजनीतिक अस्थिरतालाई चाहिँ हटाइयो भने चाहिँ पक्कै पनि नेपाली युवाहरूको लागि अवसर नेपालमा चाहिँ रह्यो भने चाहिँ नेपाली युवाहरू यसरी चाहिँ इडिबीको पछाडि दौडिन्थेनन् होला जस्तो चाहिँ लाग्छ मलाई।
मुलुकमा राजनैतिक परिवर्तनको सूची लामै भए पनि व्यवस्था र पद्धति बदलिन नसक्दा यो अवस्था सिर्जना भएको हो। कम्तीमा मुलुक विकास र परिवर्तनको नयाँ चरणमा प्रवेश गर्ने हो भने कम्तीमा यति विधि विदेश मोह हुने थिएन होला।
नेपालमा अब रोजगारीको वातावरणहरू सिर्जना हुनु पर्यो। मान्छेले आफूले आफ्नो क्वालिफिकेसन अनुसार, आफ्नो शिक्षा अनुसारको रोजगारी पाउँदाखेरि मान्छे सायदै बाहिर जान चाहँदैन। त्यस कारणले पनि नेपालमा रोजगारीको अवस्थाहरू सिर्जना हुनु पर्यो। मान्छेले आफ्नो क्षमता अनुसारको जागिर पाउनु पर्यो। त्यो भयो भने सायद मान्छे बाहिर जानलाई त्यति मरिहत्ते गर्दैन पनि होला।
यस्तो छ नेपालको कन्टेक्स्टमा चाहिँ के छ भने नेपालमा चाहिँ जो छन् हामीले जे जानेको छ होइन, त्यो जाने अनुसारको काम दिन सकेदेखि नेपाल सरकारले त्यो दिन सकेदेखि चाहिँ सायद नेपालीहरूले अरू देशमा जाँदैन थियो होला। जस्तै यो लटरी, एउटा डिबीको लटरी भनेर जुन पछ्याइरहेका छन् मान्छेहरू, डिबी पर्छ पऱ्यो भने जान पाइन्छ भन्ने छ नि, त्यो चाहिँ पक्कै हुँदैन थियो होला।
अमेरिकाले विकासोन्मुख केही मुलुकबाट डिबी मार्फत प्रत्येक वर्ष करिब 50,000 नागरिकलाई आफ्नो देश भित्र्याउने गर्छ। अमेरिकाले डिबी भर्न अनुमति दिएका विभिन्न मुलुकबाट अघिल्लो वर्ष करिब 80 लाखले डिबी भरेका थिए। गत वर्ष धेरै डिबी भर्ने देशहरूमा नाइजेरिया, घाना र युक्रेन रहेका थिए। नाइजेरियाबाट 13,60,000, घानाबाट 9,09,000 तथा युक्रेनबाट 8,53,000 जनाले डिबी चिट्ठा भरेका थिए। अमेरिकी दूतावासका अनुसार सन् 2000 देखि सन् 11 सम्मको 11 वर्षको अवधिमा 20,804 जना नेपाली डिबी मार्फत अमेरिका पुगिसकेका छन्।
जुन देशका नागरिक यसरी मरिहत्ते गर्दै डिभीको लाइनमा बस्छन्, त्यो देशको पछौटेपनको संकेत यहीबाट झल्किरहेको छ। नेपालमा बेरोजगारीको विकराल अवस्था, शैक्षिक बेरोजगारी तथा राजनीतिक दुरावस्थाका कारण धेरै नेपालीको सपना विदेशको सहर बनिरहेको छ। अमेरिका र डिभी मोह त एउटा उदाहरण मात्रै हो। प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, अमेरिकाले विकासोन्मुख केही मुलुकहरूबाट डिभी मार्फत करिब 50,000 नागरिकलाई हरेक वर्ष आफ्नो देश छिराउने गर्छ, जसमा नेपाल पनि परेको छ। वर्षेनी नेपालबाट पनि 3,500 को हाराहारीमा डिभी मार्फत नै नेपालीहरू अमेरिका पुगिरहेका छन्। बेरोजगारीले आक्रान्त भएर खाडी मुलुक छिर्न बाध्य युवाहरूलाई अमेरिका जाने अवसर निकै ठूलो बनेको छ र त्यो स्वाभाविक पनि हो। तर नेपालीहरूको उस्तै बाध्यता र देशको उस्तै दुरावस्था चाहिँ अस्वाभाविक बनिरहेको छ। एउटा विकासोन्मुख देशबाट अवसरका लागि केही युवा विदेशिनु त्यति धेरै चिन्ताको विषय नहोला, तर यसभित्रका कारणहरू र यसको दीर्घकालीन प्रभावहरूको बारेमा भने गम्भीर बन्नुपर्छ।
दैनिक करिब 1500 देखि 2000 को हाराहारीमा नेपाली युवा उठ्छन् विदेश जानको लागि भन्दै। यो तथ्याङ्क वर्षौंदेखि बढ्दो अवस्थामा छ, घटेको छैन। रोजगारको सिलसिला होस् या अध्ययनको सिलसिला भन्दै बाहिरिने क्रम बढिरहँदा पछिल्लो समय सम्पन्न मुलुकमा पीआर वा डिबी मार्फत बसाइसराई गरेरै जाने संख्या पनि बढ्न थालेको छ।
जहिले पनि के हुन्छ भने युवाहरू अथवा अरू कोहीले आफ्नो पहिलाको स्थितिभन्दा राम्रो स्थितितर्फ राम्रो नोकरी खोज्ने, राम्रो सुविधा खोज्ने, राम्रो ठाउँ खोज्ने, त्यो चाहिँ निरन्तर भइरहने कुरा हो। र मलाई के लाग्छ भने यो आफ्नो ठाउँबाट अर्को नयाँ ठाउँमा जाने, नयाँ कुरा खोज्ने कुरा एकदमै नौलो चाहिँ होइन, किनभने हिजोदेखि नै मान्छेले आफू भइराखेको ठाउँभन्दा, आफूले गरिराखेको कामभन्दा राम्रोतिर जाने कुरा बढ्थ्यो नै। अहिले अब हाम्रो सन्दर्भको कुरा गर्दा पनि मलाई के लाग्छ भने नेपालभन्दा राम्रो विकसित भएका देशहरू America, Canada, Japan, Australia, UK जस्ता देशहरूमा जागिरको हिसाबले, त्यहाँ फेरि जागिर सँगसँगै उनीहरूले पाउने तलबको हिसाबले एकदमै बढी आकर्षण छ।
सामाजिक अध्येताहरू भन्छन्, मानिस एक ठाउँबाट अर्को ठाउँमा जानुको पछाडि सामाजिक, आर्थिक, राजनैतिक लगायतका कारणले भूमिका खेलेको हुन्छ। यो स्वाभाविक प्रक्रिया पनि हो।
कोही आफ्नो ठाउँ छोडेर अर्को नयाँ ठाउँमा जाने दुई थरी कारणहरू हुन्छन्। एउटा तान्ने, त्यहाँको आकर्षण केही हो, अर्को यहाँबाट धकेल्ने कारण हो। अब नेपाली युवाहरू अथवा केही भन्ने भने प्रौढहरू नेपालबाट बाहिर धकिनेका लागि त्यहाँ केही सामाजिक कारण छन्, केही आर्थिक कारण छन्, केही राजनीतिक कारण छन्, केही सांस्कृतिक कारणहरू छन्, यी विभिन्न कुराहरू छन्। त्यसैले अब ती अलग अलग बाँडेर हेर्ने हो भने कतिपयमा आर्थिक कारण प्रबल देखिन्छ, कतिपयमा सामाजिक कारण प्रबल देखिन्छ र कतिपयमा यहाँले भने जस्तै जसको सामान्य जीविकोपार्जन गर्ने स्थिति यहाँ छ, उनीहरू राजनीतिक अस्थिरताको कारणले देखिएका समस्याहरू बाट मुक्त हुनलाई अथवा त्योबाट अलि शान्त भएर रहनको लागि पनि जाने केही मान्छेहरू, केही सङ्ख्या त्यस्तो हुन्छ।
पछिल्लो समय विदेश मोह सबै वर्ग र तबकाका मानिसहरूमा देखिन्छ, तर त्यसमध्ये युवा शक्तिमा बढी देखिन्छ। उनीहरूमा बढिरहेको महत्वाकांक्षा अनि त्यस अनुरूपको वातावरण देशमा सिर्जना नहुँदा अवसरको खोजीमा रहेका उनीहरू विकसित मुलुकमा यो वा त्यो ढंगबाट भित्रिने गर्छन्।
मलाई के लाग्छ भने त्यो राजनीतिले भन्दा पनि अहिले हाम्रो सन्दर्भबाट विदेशतिर जाने जुन लहर छ, त्यो लहर चाहिँ साँच्चीकै रोजगारीको खोजीमा छ। नेपालमा यसै रहँदाखेरि उनीहरूले आफ्नो जीविकोपार्जन गर्नका लागि अत्यन्तै अप्ठ्यारो स्थिति छ। अनि धेरै युवाहरूले आफ्नो बाबुबाजेले गर्दै आएको पेसा छोडेर नयाँ पेसामा रूपान्तरण हुन चाहेको स्थिति छ। किनभने शिक्षाको कारणले, चेतनाको कारणले उनीहरूले ती नयाँ अवसरहरू खोज्नेतिर उनीहरू आतुर छन्। तर ती अवसरहरू यहाँ उपलब्ध नभएको परिस्थितिमा कहाँ छ भनेर खोज्ने कुरा त हुँदै हुन्छ। र त्यो खोजिरहेको सन्दर्भमा यस्ता विभिन्न खालका विज्ञापनहरू आउँछन् कि कहीँ विद्यार्थीको भिजामा जाने, कहीँ डिभी भर्ने, कहीँ पिआर पाउने, कहीँ चाहिँ होटेलमा काम गर्ने, यी सबै खालका कुराहरूले गर्दाखेरि उनीहरूले एक त त्यहाँ राम्रो छ भन्ने सुनिरहेको हुन्छन्, अर्को यहाँ आफूलाई जाउँ जाउँ अर्को केही गरौँ भन्ने पनि कुरा हुन्छ। त्यसैले यो तान्ने र धकेल्ने दुइटै कुरा मिलेर अब हाम्रो सन्दर्भको यो एक खालको रोजगारीका लागि बसाइ सर्ने प्रक्रिया चाहिँ चलिरहेछ।
युवा पलायनको अवस्था नरोकिँदा अहिले मुलुकका ग्रामीण क्षेत्र युवा विहीन जस्तै भइसकेका छन्। राजनैतिक अव्यवस्था, बढ्दो बेरोजगारी अनि विकासले खास गति लिन नसक्दा यो समस्या झट्टै समाधान हुने संकेत पनि देखिएको छैन। युवा शक्तिको विदेश पलायनले तत्कालका लागि रेमिट्यान्समा त सुधार देखिएला, तर मुलुकको लागि दीर्घकालीन रूपमा यसले नराम्रो असर पार्नेछ।
हाम्रो जुन सिङ्गो नेपालको अर्थतन्त्रको मजबुत आधार भनेको अहिले रेमिट्यान्स भइरहेछ। रेमिट्यान्स देशको अर्थतन्त्र भने एक खालले धेरै जस्तो हाम्रो हरेक ठाउँका मानिसहरूको घर परिवारको जीविकोपार्जन चाहिँ त्यसमा आश्रित छ। तर अब दीर्घकालीन रूपमा हेर्ने हो भने हाम्रो देशभित्रैको स्रोत जुन पहिचान र परिचालन गर्न पर्ने हो त्यो शक्ति भनेको युवा शक्ति नै हो। त्यसैले आफ्नै देशभित्रको स्रोत साधनलाई परिचालन गर्नलाई ती युवालाई त्यतातर्फ आकर्षण गर्न सकिएन भने सधैँभरि यहाँ भइराखेका युवाहरूले कुन देशमा जागिर पाइन्छ, कुन ठाउँमा हामी गएर एकदम राम्रो तलब पाइन्छ भन्ने कुरा त उनीहरू सधैँ खोजिरहन्छन्। यसले गर्दाखेरि हाम्रो देशको स्थिति यथास्थितिमा रहिरहने परिस्थिति पनि यसले निम्ताउन सक्छ। त्यो आशलाई सुरक्षित गर्ने, आशलाई सुनिश्चित गर्ने त्यो वातावरण चाहिँ अहिले हाम्रोमा बिग्रेको स्थिति छ। त्यो मूलत राजनीतिक कारणले, किनभने एकदमै राम्रो घर, गाडी, जागिर, पैसा भएको मान्छे पनि किन सन्तुष्ट छैन त आफ्नो देशप्रति, अथवा उसले किन एक खालको निराशा अभिव्यक्त गर्छ भने त्यो सिङ्गो देशको शासन पद्धतिको अथवा राजनीतिक प्रणालीको असर यत्रतत्र छ र त्यहाँ भएको कारणले त्यो सिस्टममा चल्ने जुन मान्छेको एक खालको आशा हुन्छ, अभिलाषा हुन्छ, त्यो स्थिति नरहेको कारणले चाहिँ त्यो बनेको हो। देश छोडेर बाहिरै जानु नराम्रो हो, एकदमै त्यो भएन भन्ने पनि मलाई लाग्दैन, किनभने अहिले संसार त एउटै भइसकेको छ नि त, होइन? जहाँको मान्छे जहाँ गएर पनि लगानी गर्छ, काम गर्छ, अनि बसोबास गर्छ, नागरिकता पाउँछ। त्यसैले संसारै एउटै समाज जस्तो भइराखेको परिस्थितिमा नेपालबाट अन्तै गएर काम गर्नु हुँदैन, अन्तको यहाँ आउनु हुँदैन भन्ने पनि होइन, तर यहाँभित्रको परिस्थिति पनि कसरी सुधार गरेर लान सकिन्छ भन्नेतर्फ चाहिँ पक्कै सोच्नुपर्छ।
हो, पछिल्लो समय विकास र आधुनिकताले विश्वलाई एउटा गाउँमा परिणत गरेको छ। त्यसैले यो समयमा जो जहाँ गएर पनि आफ्नो जीवन यापन गर्न सक्छ। तर मुलुकको दुरावस्थाकै कारण देशको जनशक्ति बाहिरिनु दुर्भाग्य हो। हाम्रो देशले भोगेको यही अवस्था हो। देशको विकास र परिवर्तनसँगै जनशक्ति आयात निर्यात हुनु स्वाभाविक हो, तर विकास र परिवर्तनसँग साक्षात्कार गर्न नपाएर सधैँ अवसरकै खोजीमा बाहिरिनु विडम्बनाको कुरा हो।
अमेरिकाले खुलाएको इडिभी र त्यसमा जोडिएको नेपालीहरूको सपना त एउटा उदाहरण मात्रै हो। यो देशबाट आधिकारिक रूपमा श्रम स्वीकृति लिएर रोजगारीका लागि विदेश जाने नेपालीहरूको संख्या 30 लाख भन्दा बढी छ। अनि विभिन्न बहानामा यो देशको 60 लाख युवा शक्ति विदेशी भूमिमा पसिना बगाइरहेको छ। युवाहरूको विदेश पलायन रोक्न जतिसुकै भाषण ठोके पनि सुध्रिन नसकेको देशको राजनीति र त्यही राजनीतिको चेपमा परेको देशको सम्पूर्ण अवस्थाले युवाहरूलाई विदेशिन बाध्य बनाएको छ र निराश बनाएको छ अनि देश हाँक्नेहरूप्रति वितृष्णा जगाएको छ। यदि यस्तो दुरावस्थाको अन्त्य हुँदो हो त आफ्नो मातृभूमि छाडेर विदेश जान मरिहत्ते गर्नेहरूको यस्तो लाइन पनि देख्नुपर्ने थिएन। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।